सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
अतिकम विकसित देशबाट स्तरोन्नति हुने प्रक्रिया 3 वर्षपछि सार्न नेपालको पत्राचार। अहिले नै स्तरोन्नति गर्दा नेपाली अर्थतन्त्रमा थप सङ्कट आउने भनाई।
मूल्य वृद्धिले विकास निर्माणमा परेका समस्या समाधान गर्न सरकारलाई संसदीय समितिको निर्देशन। सार्वजनिक खरिद कानून विकास मैत्री नभएको निष्कर्ष।
पश्चिम नेपालमा आज पनि प्रचण्ड गर्मी, मध्य र पूर्वमा पनि गर्मी बढ्दै। सडक र सवारी लक्षित मनसुनजन्य विपद न्यूनीकरण अभियान सुरु।
भारतमा गर्मीका कारण बिजुली खपतमा कीर्तिमान। पछिल्ला वर्षहरूमा तापक्रमको तीव्रता र अवधि दुवै बढ्दै।
र आईसीसी विश्वकप लिग 2मा नेपालले अमेरिकालाई 122 रनले हरायो। आईपीएल क्रिकेटमा आज राति बेंगलुरु र हैदराबाद खेल्दै।
सरकारले नेपाललाई अतिकम विकसित राष्ट्र एलडीसीको सूचीबाट विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने समय पछाडि सार्न संयुक्त राष्ट्रसङ्घको विकास नीति समिति सीडीपी समक्ष पत्राचार गरेको छ। परराष्ट्र मन्त्रालयले संयुक्त राष्ट्रसङ्घको विकास नीति समिति सीडीपी समक्ष औपचारिक पत्र पठाएको प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले जानकारी दिनुभयो। उहाँका अनुसार यस सम्बन्धमा परराष्ट्र मन्त्री शिशिर खनालले मे 13 तारिकमै संयुक्त राष्ट्रसङ्घलाई पत्र पठाउनु भएको हो। नेपाल यसअघि सन् 2026कै नोभेम्बरमा विकासशील देशमा स्तरोन्नति हुने तय भएको थियो, तर प्रतिकूल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थितिलाई दृष्टिगत गर्दै यो कार्यक्रम नोभेम्बर 2030 सम्मका लागि पछाडि सारेको मन्त्रालयले जनाएको छ। स्तरोन्नति स्थगित गर्नुका पछाडि सरकारले पाँचवटा मुख्य कारण सार्वजनिक गरेको छ। पहिलो, विश्व बैंकले सन् 2026मा नेपालको आर्थिक वृद्धि दर जम्मा 2.3% मा सीमित रहने प्रक्षेपण गरेको छ। दोस्रो, स्तरोन्नतिपछि नेपालले अहिले पाउँदै आएको भन्सार छुट र कोटा मुक्त व्यापारिक सुविधाहरू गुम्ने जोखिम छ, जसका कारण उत्पादनशील क्षेत्रको रोजगारीमा 35% सम्म ह्रास आउन सक्ने अनुमान छ। तेस्रो, स्तरोन्नतिका लागि तयार पारिएको संक्रमणकालीन रणनीति अपेक्षाभन्दा ढिला कार्यान्वयन भएको छ। चौथो, कोभिड-19 पछिको आर्थिक पुनरुत्थान अझै पूर्ण रूपमा स्थिर हुन सकेको छैन र पाँचौं, मध्यपूर्वको बढ्दो द्वन्द्वका कारण नेपालको रेमिट्यान्समा गम्भीर असर परेको छ, साथै इन्धन र खाद्यान्नको मूल्य समेत उच्च बनेको छ। प्रवक्ता छेत्रीका अनुसार अहिले नै स्तरोन्नति गर्दा नेपाली अर्थतन्त्रमा थप सङ्कट आउने भएकाले सरकार यो निर्णय गर्न बाध्य भएको हो।
यसैबीच परराष्ट्र मन्त्रालयले नेपाली चियाको भारत निर्यातमा देखिएको अवरोध हटेको बताएको छ। आज नियमित पत्रकार सम्मेलन मार्फत यसबारे जानकारी गराइएको हो। मन्त्रालयको प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले भारतीय टी बोर्डले जारी गरेको निर्देशिकाका कारण नेपाली चिया निर्यातमा परेको प्रभाव कूटनीतिक पहलपछि समाधान भएको प्रवक्ता छेत्रीले बताउनुभयो। यसैगरी कम्बोडिया, म्यानमार, लाओस र थाइल्याण्डका सीमा क्षेत्रमा सञ्चालित अवैध अनलाइन स्क्यामिङ सेन्टरहरूमा फँसेका नेपालीहरूको उद्धार कार्य जारी रहेको मन्त्रालयले जनाएको छ। अहिलेसम्म 687 जनाको उद्धार गरी नेपाल फर्काइएको छ, जसमा पछिल्लो 2 हप्तामा थपिएका 71 जना रहेका छन्। यसैबीच विदेशमा रहेका नेपालीहरूलाई परामर्श र सहयोग उपलब्ध गराउन मन्त्रालयले मोफा मित्र एप यही जेठ 22 गते सार्वजनिक गर्ने तयारी गरेको छ।
संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदल 2083 को सचिवालयले आम नागरिकसँग राय सुझाव मागेको छ। संविधान संशोधन प्रक्रियामा सबै नेपाली नागरिकको सहभागिता सुनिश्चित गर्ने उद्देश्यले 7 दिनभित्र लिखित सुझाव माग गरेको हो। प्रधानमन्त्री बालेन्द्र शाहका राजनीतिक सल्लाहकार असीम शाह संयोजक रहनु भएको कार्यदलले विभिन्न राजनीतिक दलबाट लिखित सुझाव लिएर छलफल गरिसकेको छ। कार्यदलले विभिन्न समयमा संविधानविद, कानूनविद, वरिष्ठ अधिवक्ता, पूर्व प्रशासक, पूर्व कूटनीतिज्ञ, सञ्चारकर्मी र राजनीतिक व्यक्तित्वहरूसँग पनि छलफल गरी सुझाव संकलन गरिसकेको छ।
मध्य प्रदेशका मुख्यमन्त्री कृष्ण प्रसाद यादवले विश्वासको मत प्राप्त गर्नुभएको छ। आज बसेको प्रदेशसभा बैठकमा मुख्यमन्त्री यादवले विश्वासको मतका लागि राख्नुभएको प्रस्तावको पक्षमा 62 र विपक्षमा 36 मत प्राप्त गर्नुभएको हो। यादवले आफ्नो दल नेपाली कांग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाले विश्वासको मत दिए। यस्तै जनता समाजवादी पार्टी जसपा नेपाल, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीले विपक्षमा मत दिए। 102 सदस्यीय मध्य प्रदेश सभा आज 100 जना सांसद उपस्थित भएका थिए। यसअघि वैशाख 22 गते जनमत पार्टीले मधेस सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो।
यसैबीच कास्की जिल्ला अदालतले सूर्यदर्शन सहकारी ठगी प्रकरणसँग सम्बन्धित मुख्य, थप र पूरक अभियोग पत्रहरू संशोधन गर्न अनुमति दिएको छ। जिल्ला न्यायाधीश हिमलाल बेलबासेको इजलासले आज दुवै पक्षको बहस सुनिसकेपछि सरकारी वकिल कार्यालयको माग अनुसार अभियोग पत्र परिमार्जन गर्ने आदेश दिएको हो। अदालतको यो आदेशसँगै अब रासोपा सभापति रवि लामिछाने सहितका प्रतिवादीहरू विरुद्ध सहकारी ठगीको अभियोग दावी मात्र यथावत रहनेछ भने सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरको दावी हट्ने भएको छ।
सरकारले जेठ 14 गते बकर ईदको अवसरमा सार्वजनिक बिदा दिएको छ। गृह मन्त्रालयका प्रवक्ता एवं सहसचिव आनन्द काफ्लेले विज्ञप्ति निकालेर जेठ 14 गते बिहिबारका दिन सार्वजनिक बिदा रहेको जानकारी दिनुभएको हो। सरकारले गएको फागुन 18 गते नै राजपत्र मार्फत बकर ईदमा बिदा दिने उल्लेख गरेको थियो। त्यसअनुसार मुस्लिम आयोगले जेठ 14 गते ईद परेको जानकारी गराएसँगै सरकारले बिदा दिएको हो। जेठ 15 गते शुक्रबार पनि गणतन्त्र दिवसको अवसरमा सार्वजनिक बिदा छ। शनिबार र आइतबार साप्ताहिक बिदा रहेकोले जेठ 14 गते बिहिबारदेखि 17 गते आइतबारसम्म लगातार 4 दिन सार्वजनिक बिदा परेको हो।
प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले विकास निर्माणमा देखिएका अवरोध हटाउन र मूल्य वृद्धिको समस्या सम्बोधन गर्न सरकारलाई निर्देशन दिएको छ। ऊर्जा मन्त्री, पूर्वाधार मन्त्री सहित सरकारवालासँगको छलफलपछि समितिले यस्तो निर्देशन दिएको हो। बैठकका निर्णयहरू सुनाउँदै समितिका सभापति आशिष गजुरेलले सार्वजनिक पूर्वाधार आयोजनाहरूमा देखिएका जटिलता तत्काल पहिचान गरी नागरिकलाई राहत हुने गरी काम गर्न निर्देशन दिएको जानकारी दिनुभयो। मूल्य वृद्धिका कारण निर्माण व्यवसायीहरूले काम अगाडि बढाउन नसक्दा राष्ट्रिय अर्थतन्त्रमै गम्भीर असर पर्न सक्ने भएकाले तत्काल समाधान खोज्न समितिले पूर्वाधार मन्त्रालयलाई निर्देशन दिएको छ। मध्यपूर्व युद्धका कारण इन्धन, बिटुमिन लगायत अत्यावश्यक निर्माण सामग्रीको मूल्यमा अत्यधिक वृद्धि भई नेपालका विकास आयोजनाहरू ठप्प हुने अवस्थामा पुगेको समितिको निष्कर्ष छ। साथै समितिले अहिलेको सार्वजनिक खरिद कानून विकास मैत्री नभएको निष्कर्ष निकाल्दै कार्यान्वयन योग्य वातावरण बनाउन चालु संसदीय अधिवेशनमै कानून परिमार्जनका लागि विधेयक प्रस्तुत गर्न निर्देशन दिएको छ। बैठकमा पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले निर्माण क्षेत्रमा अहिले देखिएका मूल्य वृद्धि नेपालको इतिहासकै सबैभन्दा ठूलो रहेको भन्दै समस्या समाधान गर्ने प्रतिबद्धता जनाउनुका साथै काम नियमित राख्न निर्माण व्यवसायीहरूलाई आग्रह गर्नुभयो।
आयोजना बैंकमा दर्ता भएका आयोजनाको संख्या 4391 पुगेको छ। अर्थ मन्त्रालयले उपलब्ध गराएको विवरण अनुसार नयाँ आयोजनाको संख्या 390बाट 90वटा छन्। परियोजना बैंकमा रहेका आयोजनामध्ये क्रमागतका 92 र अध्ययनका क्रममा रहेका 3909वटा छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आज राष्ट्रिय सभाको विकास, आर्थिक मामिला तथा सुशासन समितिमा पेश गर्नुभएको विवरण अनुसार देशका अर्थतन्त्रको वर्तमान स्थिति र सम्भावनाका क्षेत्रमा विद्युत उत्पादन र पर्यटन संख्या बढेको छ। आज पनि पश्चिम तराईमा प्रचण्ड गर्मी भएको छ। केही ठाउँमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियससम्म पुग्यो भने धेरै ठाउँमा 35 डिग्री सेल्सियसभन्दा माथि रह्यो। मध्य प्रदेशसहित पूर्व तराईमा पनि गर्मी बढेको छ। अस्ति र हिजो पानी परेर केही शीतल अनुभव भएको मध्य र पूर्वी क्षेत्रमा पनि आज घाम लागेसँगै गर्मी बढेको हो। मौसम पूर्वानुमान महाशाखाका अनुसार आगामी 3 दिनसम्म देशका धेरैजसो ठाउँमा गर्मी बढ्ने सम्भावना छ। सुदूरपश्चिम र लुम्बिनी प्रदेशका पहाडी तथा तराई भूभागमा तातो लहर चल्ने र कोशी, बागमती र गण्डकी प्रदेशका 1-2 ठाउँमा भने ठूलो पानी पर्ने सम्भावना पनि छ। यस वर्ष मार्च महिनाको सुरुदेखि नै दैनिक जसो पानी परिरहेको छ। सक्रिय पश्चिमी वायुको प्रभावका कारण यस्तो भएको मौसमविदको भनाइ छ। त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक एवं मौसमविद विनोद पोखरेलका अनुसार जेठ महिनाको अन्त्यसम्म वर्षा जारी रहने तर त्यसपछि सुक्खा अवस्था विकसित हुन सक्छ। यसपालि प्रशान्त महासागरमा विकसित हुँदै गएको सम्भावित सुपर एल निनोका कारण दक्षिण एसियाली मनसुन कमजोर हुने अनुमान छ, तर नेपालमा एल निनोको समयमा पनि राम्रो मनसुन हुने सम्भावनालाई भने नकार्न सकिँदैन।
यसैबीच कैलालीको टिकापुरमा रहेको सशस्त्र प्रहरी बल नेपाल राजस्व तथा औद्योगिक तालिम शिक्षालयमा सशस्त्र प्रहरीको आधारभूत तालिम अन्तर्गत 200 मिटर दौडका क्रममा 7 जना प्रहरी बेहोस भएका छन्। बेहोस भएका जवानहरूमध्ये 6 जनालाई टिकापुरबाट नेपाली सेनाको हेलिकप्टरबाट सुर्खेत र सुर्खेतबाट सेनाकै स्काई ट्रकबाट काठमाडौँ पठाएको सशस्त्र प्रहरीको 7 नम्बर बाहिनीले जनाएको छ। एकजनाको टिकापुरमा उपचार भइरहेको बाहिनीले जनाएको छ। अत्यधिक गर्मीका कारण दुर्घटना भएको सशस्त्र प्रहरी बाहिनी कार्यालयको भनाइ छ। यसैबीच मनसुनजन्य विपदबाट सडक र गाडीमा हुन सक्ने क्षति न्यूनीकरण गर्न सडक र सवारी लक्षित मनसुनजन्य विपद न्यूनीकरण अभियान 2083 आजदेखि सुरु भएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ र विभिन्न मजदुर संगठनको सहकार्यमा सञ्चालित यस अभियानको शुभारम्भ काठमाडौँको गोङ्गबुमा रहेको नयाँ बस पार्कबाट भएको हो। अभियान अन्तर्गत गोङ्गबु, कलङ्की, नागढुङ्गा, कोटेश्वर लगायतका क्षेत्रमा यात्रु सहायता कक्ष पनि सञ्चालन गरिनेछ।
चालु आर्थिक वर्ष 2082-83 को पहिलो 10 महिनामा नेपालको वैदेशिक व्यापार झण्डै 15% बढेको छ। भन्सार विभागले सार्वजनिक गरेको विवरण अनुसार साउनदेखि वैशाखसम्मको अवधिमा नेपालले 16 खर्ब 92 अर्ब 64 करोड रुपियाँ भन्दा बढीको वस्तु आयात गरेको छ। यो अघिल्लो वर्षको त्यही अवधिको तुलनामा 14.82% बढेको हो। यस्तै 10 महिनामा नेपालबाट 2 खर्ब 48 अर्ब 96 करोड रुपियाँ भन्दा बढीको वस्तु निर्यात भएको छ। यो अघिल्लो वर्षको तुलनामा 14.25% बढेको हो। यस्तै चालु आर्थिक वर्षको पहिलो 10 महिनामा नेपालको व्यापार घाटा 14 खर्ब 44 अर्ब 67 करोड रुपियाँ पुगेको छ, जुन अघिल्लो वर्षको सोही अवधिको तुलनामा 14.92% बढी हो।
प्रधानमन्त्री बालेन्द्र शाहले सरकारी स्वामित्वमा रहेको दुग्ध विकास संस्थान डीडीसीमा उत्पादन भएको चिज खाँदै गरेको फोटो सामाजिक सञ्जालमा राखेपछि त्यसको उत्पादनले बजारमा नयाँ चर्चा पाएको छ। प्रधानमन्त्रीले डीडीसीको चिजको प्रशंसा गरेसँगै उपभोक्ताहरू चिजको खोजीमा देखिएका छन्। अहिले काठमाडौँ उपत्यकाभित्र रहेका डीडीसीका बिक्री केन्द्रमा दुग्धजन्य वस्तु किन्नेको भिड लागेको छ। थप जानकारी विकास चापागाईबाट।
गएको शनिबार प्रधानमन्त्री बालेन्द्र शाहले दुग्ध विकास संस्थान डीडीसीले उत्पादन गर्दै आएको चौरीको दुधबाट बनेको चिज खाँदै गरेको तस्बिर सामाजिक सञ्जालमा राखेपछि काठमाडौँको लैनचौरमा डीडीसीसँगै रहेको काउन्टरमा भिड लाग्न थालेको छ। यही भिडमा भेटिनुभयो काठमाडौँको मनमैजू बस्ने रेशम प्याकुरेल।
दही खान आएको अनि चिज पनि बालेन सरको यसो चिजको देखाएको थियौँ, त्यो चिज पनि खाइदिउँ कस्तो रहेछ भनेर ट्राई गरौँ भनेर मात्र हो। धेरै राम्रो मिठो छ। मलाई त यो बालेन सरको पोजिटिभ कुरा जस्तो लाग्यो होइन। जसरी पनि अब हाम्रो नेपालीको उत्पादनलाई नै माया गरौँ, यो उत्पादनलाई खाउँ होइन, यसलाई प्रोत्साहन गरौँ भन्ने हिसाबले उहाँको सकारात्मक कुरा लाएर आयो खाइदिउँ भनेर आएको।
कुनै सरकारी संस्थानको उत्पादनलाई प्रधानमन्त्रीले नै विज्ञापन गरेको यो पहिलो पटक हो। यसले शनिबारदेखि दुग्ध विकास संस्थानलाई चर्चामा ल्याएको छ। प्रधानमन्त्री स्तरबाटै सरकारी संस्थानको प्रवर्धन हुनु सकारात्मक हो भन्नुहुन्छ सोह्रखुट्टेबाट डीडीसी आउनुभएका उपभोक्ता मुस्कान पुडासैनी।
अब राष्ट्रको प्रधानमन्त्री जस्तो मान्छेले होइन यसरी लोकल प्रोडक्टलाई चाहिँ झन् अब सरकारी एउटा संस्थानलाई नै यसरी प्रमोट गर्नु एकदम राम्रो कुरो हो। सायद त्यसकै प्रभाव पनि होला हुन्छ। म चाहिँ दही लिन आएको हो, तैपनि अब त्यहाँ त्यो याकको चिजहरू एकदम देखिरहेको छु होइन, सायद त्यसकै प्रभाव पनि होला, त्यो एकदम राम्रो रूपमा लिएको छु।
डीडीसीले चिज सहित दुध, दही, मोही, घिउ, आइसक्रिम लगायतका उत्पादन बिक्री गर्छ। डीडीसीका उत्पादनप्रति मानिसमा विश्वास भएकाले गुणस्तरप्रति पनि सकारात्मक धारणा बढेको ललितपुरको लुभुका दीपक पौडेल बताउनुहुन्छ।
आफू पनि खान्छु र परिवारको लागि पनि, इष्टमित्रको लागि पनि यहीँबाट लगिदिन्छु। याक चिज र अनि आइसक्रिम। नेपाली उत्पादन धेरै राम्रो छ। हामीले नियमित रूपमा गुणस्तर कायम गर्न सकियो र रेगुलर उपलब्ध गराउन सकियो भने धेरै राम्रो हुन्छ। यसबाट कृषकहरूको पनि आर्थिक अवस्थामा सुधार हुन्छ। यसमा बिचौलियाको मार्जिन कम हुन्छ। यसबाट गर्दाखेरि प्रत्यक्ष रूपमा जनताहरूले लाभ पाउन सक्छन्।
सरकारसँग लिएको ऋण तिर्न नसकेको भनेर पनि यो संस्थान पटक पटक विवादमा पर्दै आएको छ। अब गुणस्तर सुधार्न र उपभोक्ताको हितमा काम गर्न डीडीसीले थप काम गर्नुपर्छ। प्रधानमन्त्रीले डीडीसीको उत्पादनबारे गरेको पोस्टले व्यापार बढेको डीडीसीको डेरी सहायक पवित्रा प्रसाई बताउनुहुन्छ।
डिडिसीको व्यापार चाहिँ अब बालेन सरकारले गर्दाखेरि अलिकति हाम्रो व्यापार पनि अलिकति बढेर आइरहेछ। एकदमै अरूभन्दा पनि अहिले यो जेनजीहरूको टिनेजरहरूले चाहिँ एकदमै हाइलाइटमा गरिरहेछ। त्यो कारणले गर्दा व्यापार पनि बढेको छ, सामान पनि छ, अहिले टन्नै छ हामीसँग।
हप्ताको अन्तिम कारोबार दिन आज शेयर बजार परिसूचक नेप्से 16.38 अङ्कले बढेर 2758.49 बिन्दुमा पुगेको छ। आज व्यापार बाहेक सबै समूहको सूचक बढेकोमा जलविद्युत समूहको सूचक 1.29% उकालो लागेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। हिजो 3 अर्ब 89 करोडको कारोबार भएकोमा आज 336वटा कम्पनीका 1 करोड 8 लाख किता सेयर 4 अर्ब 49 करोड रुपियाँमा किनबेच भएको छ।
नेपाल उद्योग वाणिज्य महासंघको वरिष्ठ उपाध्यक्षमा सूर्यकृष्ण वैद्य निर्वाचित हुनुभएको छ। आज भएको चुनावबाट उहाँ निर्वाचित हुनुभएको महासंघको निर्वाचन समितिले सार्वजनिक गरेको मत परिणाम अनुसार वैद्यले 56 मत प्राप्त गर्दै विजय हासिल गर्नुभयो। त्यसैगरी महासंघको कोषाध्यक्ष पदमा मनिषलाल प्रधान विजयी हुनुभएको छ।
सरकारले संगीत रोयल्टी, प्रतिलिपि अधिकार तथा बौद्धिक सम्पत्ति सम्बन्धी समस्याको अध्ययन गर्न 5 सदस्यीय जाँचबुझ समिति गठन गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले मन्त्रीस्तरीय निर्णय मार्फत लक्ष्मण बिडारीको अध्यक्षतामा समिति गठन गरेको हो। समितिले गीत संगीत क्षेत्रमा हुने बौद्धिक सम्पत्ति चोरी, प्रतिलिपि अधिकार हनन तथा अनधिकृत प्रयोगका घटनाको जाँचबुझ गर्नेछ। साथै रोयल्टी सङ्कलन तथा वितरण प्रणालीलाई पारदर्शी र प्रविधि मैत्री बनाउने उपाय सुझाउनेछ।
महोत्तरीको बर्दिवास नगरपालिकाको अग्रसरतामा किसान सहकारी संस्थाले घर घरै पुगेर दुध सङ्कलन थालेपछि स्थानीय किसान उत्साहित भएका छन्। संस्थाले वैशाखको तेस्रो हप्तादेखि सुरु गरेको यो कार्यक्रममा नगर कार्यपालिकाले प्रति लिटर 2 रुपियाँका दरले अनुदान समेत उपलब्ध गराइरहेको छ। महिनाको अन्त्यमा एकमुष्ट भुक्तानी खातामा जम्मा हुने व्यवस्थाले किसानलाई झन्झटमुक्त बनाएको छ। अहिले दैनिक 300 लिटर दुध सङ्कलन हुन थालेको र केही महिनामा नै 500 लिटर पुर्याउने लक्ष्य रहेको संस्थाका अध्यक्ष भानुभक्त पोखरेलले बताउनुभयो। संस्थाले दुध सङ्कलनका साथै प्राङ्गरिक बेसार खेतीको प्रवर्धन पनि थालेको छ।
काभ्रेका महाभारत र खानीखोला गाउँपालिकाले कफी हब बनाउने अभियान तीव्र पारेका छन्। जसले रोप्छ कफीको बोट उसले पाउँछ 20 रुपैयाँको नोट भन्ने नाराका साथ महाभारत गाउँपालिकाले प्रति बोट 20 रुपैयाँ र खानीखोलाले प्रति किलो 35 रुपैयाँ अनुदान दिँदै कृषकलाई कफी खेतीतर्फ आकर्षित गराइरहेका छन्। 2 वर्षमा 2,24,000 बिरुवा वितरण भइसकेको महाभारतले यसै वर्ष थप 1,14,000 बिरुवा रोप्ने लक्ष्य लिएको छ। खानीखोलामा अहिले 60 देखि 70 टन कफी उत्पादन भइरहेको छ भने एक किसानले वार्षिक 13 लाख रुपियाँसम्म आम्दानी गरेका छन्।
बाजुरा र हुम्लाबीच उत्पन्न सीमा विवादका कारण हिजोदेखि अवरुद्ध कर्णाली करिडोर खुलेको छ। आन्दोलनरत हिमाली युवा समूह तथा हिमाली गाउँपालिकाका राजनीतिक दल र जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय र सशस्त्र प्रहरी बल नेपाल गुल्म हेडक्वार्टर बाजुराबीच विवाद समाधानमा सम्झौता भएसँगै राजमार्गमा गाडी आवागमन नियमित भएको हो। बाजुराको हिमाली गाउँपालिका 6 धुलाचौर अन्तर्गत पर्ने कर्णाली करिडोर बन्द हुँदा यात्रुहरू समस्यामा थिए। हिमाली गाउँपालिका वडा नम्बर 3 लामपाटामा जेठ 2 गतेदेखि 4 गतेसम्म हुम्लाको खारपुरनाथ गाउँपालिका वडा नम्बर 2 र 3बाट आएका मानिसले घरभित्रै पसेर कुटपिट र लुटपाट गरेको भन्दै घटनाको छानबिनको माग गरेर हिमाली युवा समूहले आन्दोलन गरेको थियो।
आज अन्तर्राष्ट्रिय जैविक विविधता दिवस स्थानीय प्रयास विश्वव्यापी प्रभाव भन्ने नाराका साथ नेपालमा पनि मनाइँदैछ। हरेक वर्ष मे 22मा मनाइने यो दिवस सन् 1992मा जैविक विविधता महासन्धि अङ्गीकार गरिएको स्मृतिमा संयुक्त राष्ट्रसङ्घले घोषणा गरेको हो। नेपालमा एकातिर जैविक विविधता सङ्कटमा पर्दै गएको छ भने अर्कातिर नेपालका संरक्षित क्षेत्रहरूले सम्भावित राजस्व पनि गुमाइरहेका छन्।
नेपाल दर्पणमा अब विदेशको खबर। भारतमा बढ्दो गर्मीका कारण शीतल उपकरणको प्रयोग तीव्र रूपमा बढेपछि बिजुली मागले कीर्तिमान बनाएको छ। अन्तर्राष्ट्रिय समाचार संस्था एफपीका अनुसार ऊर्जा उत्पादकहरूले कीर्तिमानी स्तरमा बिजुली उत्पादन गर्दै देशकै उच्च माग पूरा गरेका छन्। भारतको ऊर्जा मन्त्रालयका अनुसार हिजो दिउँसो 3:45 बजे बिजुलीको माग 270.82 गिगा वाट पुग्यो, जुन बेला राजधानी नयाँ दिल्लीको तापक्रम 45.3 डिग्री सेल्सियस थियो। यसअघि बुधबार यो माग 265.44 गिगावाट पुगेको थियो। मन्त्रालयले एयर कन्डिसनर, कुलर लगायत उपकरणको अत्यधिक प्रयोगका कारण बिजुली माग असामान्य रूपमा चुलिएको जनाएको छ। विश्वकै तेस्रो ठूलो हरित गृह ग्यास उत्सर्जक भारतले सन् 2070 सम्म शुद्ध शून्य उत्सर्जनको प्रतिबद्धता गरे पनि ऊर्जा सुरक्षाका लागि कोइलामाथिको निर्भरता अझै कायम छ। कृत्रिमान उत्पादनको सरकारी दाबीबीच सामाजिक सञ्जाल एक्समा भने धेरै प्रयोगकर्ताले आफ्ना क्षेत्रमा विद्युत कटौती भइरहेको गुनासो गरेका छन्। भारतमा अप्रिलदेखि जुनसम्म तीव्र गर्मी सामान्य मानिए पनि पछिल्ला वर्षहरूमा तापक्रमको तीव्रता र अवधि दुवै बढ्दै गएको छ। वैज्ञानिक अनुसन्धानहरूले जलवायु परिवर्तनका कारण तातो हावाका लहरहरू अझ लामो, बारम्बार र खतरनाक बन्दै गएको निष्कर्ष निकालेका छन्। एक्युआईको अप्रिल प्रतिवेदनमा विश्वका सबैभन्दा तातो 50 सहरमा सबै भारतमै रहेको उल्लेख गरेको थियो।
नेपाल दर्पणमा अब खेल खबर। घरेलु मैदानमा चलिरहेको आइसिसी क्रिकेट विश्वकप लिग 2 श्रृङ्खलाको अन्तिम खेलमा नेपालले अमेरिकालाई 122 रनले हराएको छ। नेपालले दिएको 318 रनको लक्ष्य पछ्याएको अमेरिकाले 41 ओभर 2 बलमा 195 रन बनाउँदा सबै विकेट गुमायो। त्यसअघि किर्तिपुरको त्रिवी क्रिकेट रङ्गशालामा टस हारेर ब्याटिङ गरेको नेपालले 50 ओभरमा 8 विकेट गुमाएर 317 रन बनायो। नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा किर्तिपुरमा अहिलेसम्मकै धेरै रन बनाएको हो।
यसअघि सन् 2023मा नेपालले ओमानसँगको खेलमा 310 रन बनाएको थियो। आजको खेलमा नेपालका इशान पाण्डेले 84, दिपेन्द्र सिंह एरीले 59 रन बनाएका छन्। यस्तै किर्तिपुरमा भएको लिग 2 श्रृङ्खलामा नेपाल, अमेरिका र स्कटल्यान्ड सहभागी थिए। नेपाल पहिलो खेलमा स्कटल्यान्डसँग DLS नियमका आधारमा 2 रनले पराजित भएको थियो। दोस्रो खेलमा नेपालले अमेरिकालाई 9 विकेट, तेस्रो खेलमा फेरि स्कटल्यान्डलाई 5 विकेटले हराएको थियो। लिग 2 तालिकामा नेपाल 28 खेलमा 24 अङ्कसहित पाँचौं स्थानमा छ। अमेरिका 28 खेलमा 38 अङ्कसहित शीर्ष र स्कटल्यान्ड 32 खेलमा 38 अङ्कसहित नेट रन रेटका आधारमा दोस्रो स्थानमा छ।
आजदेखि घरेलु मैदानमा सुरु भएको काभा महिला भलिबल च्याम्पियनसिपमा नेपाल भारतसँग पराजित भएको छ। त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषद राखेपको कवर्ड हलमा भएको खेलमा नेपाल भारतसँग 3-2 को सेटमा पराजित भएको हो। आज भएको पहिलो खेलमा इरानले बङ्गलादेशलाई 3-0 को सोझो सेटमा हरायो। यस्तै अहिले किर्गिस्तान र मालदिप्स खेलिरहेका छन्। प्रतियोगिताको समूह एमा नेपाल, भारत, किर्गिस्तान र मालदिप्स छन्। समूह बीमा इरान, काजाकिस्तान, श्रीलङ्का र बङ्गलादेश छन्।
र इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज राति सनराइजर्स हैदराबाद र रोयल च्यालेन्जर्स बेंगलुरु खेल्दैछन्। यो खेल हैदराबादको राजीव गान्धी अन्तर्राष्ट्रिय रङ्गशालामा राति 7:45 बजे सुरु हुनेछ। आइपिएलमा यी दुई टोलीबीच अहिलेसम्म 26 पटक भेट भएकोमा हैदराबाद 14 र बेंगलुरु 12 खेलमा विजयी भएको छ। बेंगलुरु 13 खेलमा 18 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। हैदराबाद 13 खेलमा 16 अङ्कसहित तेस्रो स्थानमा छ। बेंगलुरु हैदराबाद सहित गुजरात टाइटन्स प्लेअफमा पुगिसकेका छन्। अब प्लेअफको एउटा स्थानका लागि Rajasthan Royals, Punjab Kings, Kolkata Knight Riders र दिल्ली क्यापिटल्स मध्ये एक टोली पुग्नेछन्। Chennai Super Kings, Mumbai Indians र लखनऊ सुपर जायन्ट्स प्लेअफ होडबाट बाहिरिसकेका छन्।